एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामी सधैँ जनचासो र जनसरोकारका विषयमा रहेर बिग न्युज बनाउँछौँ, जहाँ जनताले शास्ति खेप्छन्, जहाँ जनताको आवाजको कुनै सुनवाई हुँदैन, ती विषयलाई केलाउँदै समाधानको मार्ग तय गर्छौँ। आज हामी बदनाम बन्दै गएको मालपोत कार्यालय र बिचौलियाको दादागिरीले थिलो थिलो बनेको यातायात कार्यालयको विषयमा केन्द्रित हुँदैछौँ। कतै मालपोतका कर्मचारी घुसको चक्करमा प्रहरी हिरासतमा पुगेपछि कार्यालय रित्तो भएको छ भने कतै मालपोतका कर्मचारीको अनलाइन सेवा दिने ज्ञानको कमीले सेवाग्राही मर्कामा परेका छन् त कतै यातायात कार्यालयमा बिचौलियाको मनोमानीले बदनामी कमाउँदै गरेको यातायात कार्यालयको विषयमा केन्द्रित हुँदैछौँ आजको बिग न्युज। देशभरका मालपोत कार्यालयमा कर्मचारीमाथि अख्तियारले निगरानी गरेको छ। अख्तियारको प्रतिवेदनमा सबैभन्दा धेरै भ्रष्टाचार हुने सम्भावित क्षेत्रमा मालपोतलाई इङ्गित समेत गरिसकेको छ। जिल्ला मालपोत कार्यालय बाँकेमा कार्यालय नै रित्तो हुने गरी कर्मचारी प्रहरी हिरासतमा पुगेपछि सेवाग्राहीको काममा गम्भीर असर परेको छ। कुल 51 जना कर्मचारीको दरबन्दी रहेको कार्यालयमा 17 जना कर्मचारी मात्र हाजिर भएपछि एक दिनमा सकिने काम महिना दिन लाग्ने भएको छ। सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा पास गरेको आरोपमा मालपोतका कर्मचारीहरूलाई गत चैत्र पहिलो साता प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेले अनुसन्धानका लागि भन्दै एकैपटक झण्डै एक दर्जन विभिन्न पदमा कार्यरत कर्मचारीलाई पक्राउ गरेपछि नियमित कामकाजमा समस्या उत्पन्न भएको छ। सेवाग्राहीको घुइँचो लाग्ने मालपोतमा 2 महिना हुन लाग्दा समेत भूमि व्यवस्था तथा अभिलेख विभागले कर्मचारी नखटाइदिँदा जनताले दुःख पाउने गरेका छन्। जग्गा फुकुवा गराउन मालपोत कार्यालय पुगेका बाँके खजुरा गाउँपालिकाका धनप्रसाद ढकालले निकै ढिलो हुने गरी काम हुने गरेको बताए। एउटा कर्मचारी अभाव अनि भएका कर्मचारीहरूले पनि सिस्टममा काम नगर्दा सेवाग्राहीहरूले शास्ति पाइरहेको उनको भनाइरहेको छ।
एउटा म आफै यहाँ एउटा चाहिँ ग्राहक बनेर आएको छु। मेरो पूर्जामा मेरो आज जग्गाको फुकुवा गराउन आएको, मेरो नामको ठाउँमा अर्कै व्यक्तिको नाम यिनीबाट हालिएछ यहाँ। र त्यो सच्याउनलाई म 4 दिनदेखि म दौडिरहेको छु। अहिलेसम्म उनीहरूले कुनै चाहिँ त्यो रेस्पोन्स भएन। त्यो मेरो कागज फाइलमा साइडमा राखिएको छ। जसले छिटो ल्यायो त्यसको चाहिँ अब चाहिँ कुनै पालो आलो पालो सिस्टम छैन। कर्मचारी कम छ, हामीलाई पनि थाहा छ, बुझेको छौँ। तर पनि उनीहरू चाहिँ सिस्टममा लगाइदिनु भयो, पालो आलो पालो गराइदिनु पऱ्यो। यो समस्या बिल्कुल यो कुनै पनि यहाँका चाहिँ यहाँ आउने उपभोक्ताहरूले चाहिँ यो सहज चाहिँ सुविधा पाएको छैन यहाँबाट।
5 जना मालपोत अधिकृतको दरबन्दीमा कार्यालयमा 2 जना कार्यरत थिए। 2 जना पनि सरकारी जग्गा व्यक्तिको नाममा दर्ता अभियोगमा निलम्बनमा परेपछि फरार छन्। त्यस्तै 13 जना नायब सुब्बामा 6 जना बहाल रहेकोमा 1 जना निलम्बन र 4 जना हिरासतमा पुगेपछि 1 जनाबाट काम भइरहेको छ। 15 जना खरिदारको दरबन्दी रहेको मालपोत बाँकेमा 9 जना बहाल रहेकोमा 3 जना निलम्बन र 1 जना हिरासतमा पुग्दा 5 जनाबाट सेवा दिने गरिएको छ। 2 जना कम्प्युटर अपरेटरमा 1 जना हिरासतमा पुगेपछि 1 जना मात्र बहाल रहेका छन्। कर्मचारी अभाव देखाउँदै मालपोत कार्यालयमा महिना दिनसम्म पनि काम नहुने गरेको सेवाग्राहीहरू गुनासो गर्छन्। कर्मचारीहरूले आज काम गर्न सकिँदैन, भोलि फेरि आउनुहोला भनेर फर्काउने गरेको गुनासो उनीहरूको छ। बैजनाथ गाउँपालिका 7 का वडा सदस्य गोपाल थारूले कर्मचारी अभावले सेवाग्राहीको काममा प्रभाव परेको बताए।
कर्मचारी त अब कम पर्नेको नाताले अलिक प्रभाव छ, किनकि अब चारजनाको कामले चाहिँ दुईजना एकजना गर्छ, त्यो त अब टाइम लाग्छ त। यो लागि यहाँ लगभग एक महिना डेढ महिना जति एकजनाको काम हुन्छ, ढिलो हुन्छ क्या सर, काम त हुन्छ, ढिलो हुन्छ। अब पाँचजना काममा दुईजना चाहिँ काम गर्ने, तिनजनाको काम दुवैजनाले लिने, आफ्नो काम र तिनजनाको अझै लिएर त्यो टाइम त लाग्छ।
अहिले भएका कर्मचारीबाट नै सेवाग्राहीलाई कार्यालयले सेवा दिइरहेको छ। भूमि व्यवस्था महाशाखासँग पटक पटक कर्मचारी माग गरे पनि अहिलेसम्म कर्मचारी परिपूर्ति हुन नसकेको कार्यालय प्रमुख प्रेमबहादुर दौल्याल गुनासो गर्छन्।
हामीले यो सम्बन्धी कर्मचारीहरू सरकारी कारकिर्दीमा लगेदेखि प्रहरीले हिरासतमा लिएपछि र त्यसपछि उनीहरू पूर्वपक्षलाई कारागारमा थुना र अख्तियारमा गइसकेपछि पटक पटक हामीले जिल्ला प्रशासन कार्यालय, हाम्रो तालुक विभागमा पटक पटक हामीले कर्मचारी माग गरेका छौँ र उहाँ विभाग मन्त्रालयबाट अब तत्काल छिटोभन्दा छिटो कर्मचारीको पदपूर्ति हुन्छ भने हामीले आश्वासन पाएका छौँ र सकभर अब छिटोभन्दा छिटो कर्मचारी पदपूर्ति हुन्छ होला।
जनताको काम छिटो छरितो गर्ने र कुनै पनि बहानामा सेवा अवरुद्ध नहुने सरकारको प्रतिबद्धतालाई सरकार अन्तर्गतकै विभागले अटेर गरेको उदाहरण हो मालपोत बाँकेको समस्या। भूमि व्यवस्था तथा अभिलेख विभागले सरकारको लक्ष्यमा असहयोग गरेको हो भने जनताको सेवा प्रभावित हुने गरी महिनौ कर्मचारी नपठाउने विभागका अधिकारीहरूमाथि अनुसन्धान गर्न आवश्यक छ। एबीसी रिपोर्टर शरण कर्माचार्य र कृष्ण ओली, नेपालगञ्ज। पछिल्लो समयमा भ्रष्टाचार र अनियमिततामा बदनामी कमाएको मालपोत कार्यालयमा कर्मचारी आकर्षण समेत घटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारबाहीमा पर्न थालेपछि कर्मचारीले मालपोत रोज्न छाडेका छन्। कर्मचारी घट्दै गएपछि मालपोत कार्यालयमा काम प्रभावित हुन थालेको हो। यसरी कर्मचारीहरू अपुग भएको कार्यालयबाट कसरी गुणस्तरीय सेवा प्रदान हुन सक्छ? तसर्थ यस्ता कर्मचारी अपुग भएका स्थानमा नेपाल सरकारले तत्काल कर्मचारी व्यवस्थापन गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। गत वैशाख 4 गतेदेखि मालपोत कार्यालय तुलसीपुरमा अनलाइन सेवा सुरु भयो। अनलाइन सेवा सुरु भएपछि आम सेवाग्राहीहरू अब कार्यालयबाट सेवा छिटो होला भन्ने आशामा निकै खुसी भए। तर अनलाइन सेवा सुरु भएपछि काम नै ठप्प जस्तो भयो। एकाध घण्टामै हुनुपर्ने काम हप्तौँ लाग्दा समेत हुन नसकेपछि सेवाग्राही तनावमा परेका छन्। रुकुम मुसिकोट 2 का 65 वर्षीय हरिलाल अधिकारी करिब 15 दिन हुन लाग्यो मालपोत कार्यालय तुलसीपुर धाउन लागेको, तर काम हुन सकेको छैन। अधिकारी घडेरी पास गर्न मालपोतमा आएका हुन्। उनलाई मालपोतका फाँटवालाले आज आज भोलि भोलि भन्दै फर्काउने गरेको 15 दिन पुगेको उनले गुनासो गरे। अहिलेसम्ममा होटलमा बस्दै आएका अधिकारीले 20,000 रुपैयाँ खर्च गरिसके, तर काम कहिले हुने हो अत्तो पत्तो छैन।
त्यो एउटा घडेरी थियो सर, घडेरी बिक्री गर्नको लागि आएको हुँ। त्यो किन्ने मान्छे पनि आउनु भएको छ, तर ऊ भएन। त 16 गते पेस गरेको अहिलेसम्म भएको छैन। होटलमा भात खान घर घरमा आउँछु भनेको खै त हामीलाई सिंहदरबारमा यहाँ हामीले पाएको सुविधा पाउन सकेनौँ।
त्यस्तै तुलसीपुर 3 की 77 वर्षीय गङ्गादेवी खड्काले मालपोत धाउन लागेको पनि 12 दिन भयो, तर अहिलेसम्म आफ्नो काम नभएको खड्का बताउँछ। जग्गा नामसारी गर्ने काम थियो। दैनिक कार्यालय धाउँदा समेत जग्गा पास हुन नसक्दा हैरानी बेहोर्न बाध्य भएको उनको भनाइ छ।
त्यही जग्गा नामसारी गर्ने।
अनि काम भएको छैन त?
भएको छैन, 15 दिन भइया हुन्न गरे, अझै हुन्न गरे, के हात लाग्दैन गरे, हरेको हरेको बिमार छु उतै के गरौँ कसो गरौँ, नगरी नहुने, छोरालाई दिनु पर्यो, बड्डा काल भइयो। अब मेरो नाउँमा ल्याइकन छोरालाई दिने भने अब गर्दै गर्दैन सरकारले। अघि कुरा हाम्रो बड्डा घोराइ गइकन एक दिन आइजान्थ्यो काम गरिकन।
यस्तो समस्या भोग्ने अधिकारी र खड्का त प्रतिनिधि पात्र मात्र हो। यस्तो समस्या भोग्ने त सयौं छन्। वैशाख 4 गतेदेखि मालपोत कार्यालय तुलसीपुरमा अनलाइन सेवा सुरु भयो। अनलाइन सेवा सुरु भएपछि आम सेवाग्राहीले अब कार्यालयबाट सेवा छिटो होला भन्ने आशा थियो, तर अनलाइन सेवाका कारण हप्तौं दिन लाग्दा समेत काम हुन नसकेपछि सेवाग्राही हिजो आज शास्ति भोग्न बाध्य छन्। कतिपयको फाइल समेत हराउने गरेको छ। यस्तै दिनहुँजसो मालपोत कार्यालय धाइरहने सेवाग्राहीहरूले बढी पैसा लगेर कर्मचारीहरूले एकै दिनमा काम सक्ने गरेको समेत आरोप लगाएका छन्। उनीहरूले हामी 15 दिनदेखि लाइनमा छौँ, तर अर्को बाटो कर्मचारीको मिलोमतोमा केही हुने खाने व्यक्ति र जग्गा व्यापारीहरूको काम रातारात गर्ने गरेको समेत सेवाग्राहीले आरोप लगाएका छन्।
यो अनलाइन सिस्टमको एउटा तयारी व्यवस्था नगर्दासम्म यो अनलाइन सिस्टम कसैको इन्ट्रेस्टमा गर्दै गर्दाखेरि तपाईँ यहाँ राति 2 बजेसम्म काम भइरहेछ। 2 बजेसम्म राखेर यहाँ तपाईँ एउटा सिस्टममा जाने मान्छेले यहाँ दुःख पाइरहेछ।
हामी जग्गा पास गर्न आएको सर, नेट सिस्टम भन्छ, नेट सिस्टमले नेट चल्दैन भन्छ। त्यो कारणले अब कामै हुँदैन। अब 5-6वटा पास हुन्छन् भन्छ, लाइन लगाउँछ, पालै आउँदैन।
यो मेरो पूर्जा हराएको आज 12 दिन भयो, 12 दिन भयो के एउटा पूर्जा हराएको, पूर्जा निक्लिन्न।
अर्का पूजा मागेको छु मैले, मेरो पूर्जा माग्न मैले पूर्जा पाएन, अहिले पाइरहेछ।
प्रतिलिपि निकाल्ने पनि यत्रो भएको, पहिला एकै दिनमा हुन्थ्यो सबै।
उमाले हाकिममा गएर छर्छ, ऊ अहिलेसम्म तल झरेको छ। कहिले झर्ने हो? म मरेर भोलिपल्ट झर्ने हो? त्यो र नियम र नीतिमा त्यो छ भने हुनुपर्छ।
यता कार्यालय प्रमुख नरेश कुमार खड्काले भने कर्मचारी अभाव र सिस्टम चलाउन सक्ने दक्ष टेक्निसियन अभावका कारण समस्या पैदा भएको स्पष्टीकरण दिएका छन्। उनले यो समस्या समाधान हुन साउन महिनासम्म लाग्ने बताउँछन्।
यदि हामीलाई चाहिँ नेटले साथ दियो भनेपछि सहजताका साथ यो 2-3 महिनालाई भिडभाड हुन्छ। यो अघि पछि पनि भिडभाड सधैँ भिडभाड हुने बेला हो र श्रावणदेखि हामी स्मुथली काम गर्न सक्छौँ, सेवाग्राही पनि गर्छन् र हाम्रो कर्मचारीको पनि दरबन्दीको व्यवस्था हुन्छ। डिजी साहबले आश्वस्त गराउनु भएको छ मलाई। यो सङ्क्रमणकालीन अवस्थाको रूपमा मैले यसलाई लिएको छु र यसमा हामीले सेवाग्राहीले सबैले धैर्य धारण गर्नुभन्दा अर्को मैले विकल्प देखेको छैन तत्कालको लागि।
यता लेखापढी कानुन व्यवसायी सङ्घ तुलसीपुरले भने मालपोत कार्यालय जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप लगाएको छ। सङ्घले तयारी बिना अनलाइन सिस्टम लागू गर्दा 21 दिनमा करिब 1500 भन्दा बढी सेवाग्राहीहरूको काम रोकिएको कानुन व्यवसायी बताउँछ। जनताको प्रत्यक्ष सरोकार रहेको मालपोत कार्यालयको गैर जिम्मेवार गतिविधिका कारण सेवाग्राही अनावश्यक झमेलामा पर्ने गरेको आचार्यले जिकिर गर्छ।
र सामान्य कुरा एउटा सादा रोका राख्न मान्छे आयो भने एक हप्ता कुर्नुपर्छ, साधारण फुक्का गर्न आयो भने त्यसलाई एक हप्ता कुर्नुपर्छ र इत्यादि कुराहरू। यी सबै व्यवस्थापन पक्ष कस्तो कमजोरी भयो भने रोका राख्ने एउटा फाँट अलग, पास गर्ने एउटा फाँट अलग, मोड भिराउने यी सम्पूर्ण अलग अलग प्रक्रियाबाट गएको भए सायद अलिकति चारी हुन्थ्यो। र सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो यहाँ नेटको प्रब्लम। अहिले 8-9 गतेबाटका कामहरू अहिले पनि हाम्रो यहाँ बिजी छ।
जिल्लाको सबैभन्दा बढी सेवाग्राहीहरूको चाप हुने मालपोत कार्यालयमा यसरी महिना दिनसम्म पनि समस्या समाधान गर्न कोही जिम्मेवार नबन्नु दुःखद। अनलाइन प्रणाली सञ्चालन गर्न नसक्ने अध्यक्ष कर्मचारी राख्नु मालपोतको कमजोरी हो। सेवाग्राही त समयमा काम हुन्छ भनेर अड्डा धाउने हो। एबीसी रिपोर्टर विकास डाँगी, दाङ, तुलसीपुर। जिल्ला मालपोत कार्यालय जिल्लाभित्रको जग्गा, जमिन तथा घर आदिको स्वामित्व सम्बन्धी रेकर्ड राख्ने निकाय यो नेपालका प्रत्येक जिल्लामा हुन्छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालय मालपोत विभाग अन्तर्गत रहेर मालपोत कार्यालयहरू जिल्लाभित्रका सम्पूर्ण जग्गा जमिनको लगत तथा स्वामित्व सम्बन्धी संस्थाहरू अद्यावधि गरी राखिएको हुन्छ। यातायात व्यवस्था कार्यालय जनकपुर धाममा बिचौलिया र कर्मचारीको मिलोमतोमा काम गर्ने क्रम बढेपछि सेवाग्राहीहरू छिटो छरितो सेवा पाउनबाट वञ्चित भएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय जनकपुर धाममा बिचौलिया र कर्मचारीको मिलोमतोमा काम गर्ने क्रम बढेपछि सेवाग्राहीहरू छिटो छरितो सेवा पाउनबाट वञ्चित भएका छन्। यातायात व्यवस्था कार्यालय जनकपुर धाममा केही समय यता बिचौलिया र कर्मचारी बीच सेटिङ बढेपछि सेवाग्राहीहरू आधारभूत सेवा पाउनबाट समेत वञ्चित भएका छन्।
घन्टौँदेखि लाइनमा बसेका सेवाग्राहीलाई कर्मचारीले नै हप्की दप्की गर्ने गरेका छन्। मोटरसाइकलको लाइसेन्स नवीकरण गराउन आएका सरलाई सुन्दरपुरका मुमताज अन्सारीले बिचौलियाहरू बीचबीचमा आएर बिलगुप फालेर एकछिनपछि आउँछु भन्दै जाने गरेको र उनीहरूको काम भने खुरुखुरु हुने गरेको दुःख हो। कर्मचारीले दलालसँग साँठगाँठ मिलाउने गरेको सेवाग्राहीको आरोप छ। इमान्दारपूर्वक लाइनमा बसेर सेवा लिन खोज्ने सेवाग्राहीले रुखो व्यवहारको सामना गर्नु परेको दृश्य सामान्य बनिसकेको छ।
पहिले को सब छै बिना लाइन के आ जे सबके लाइन में खड़ा कर ले।
कते देरसँ ठाढ़ छी अहाँ सब?
ए होले 2-2.5 घंटा।
2.5 घंटासँ ठाढ़ छी। कथी बनबाबै आयल छी? कथीके लाइसेंस? नवीकरण। कथी नाम भेलै अपनेके?
मुमताज।
घर कतऽ भेलै?
सर्लाही जिल्ला।
सर्लाहीसँ आयल छी।
सेवाग्राहीका अनुसार यस कार्यालयमा बिचौलियाको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। सवारी पार्किङ गर्ने बित्तिकै उनीहरू हातै समाउन आइपुग्छन्। दुई पाङ्गे सवारी नामसारी गर्ने, नवीकरण गर्ने लगायतका सबै कार्यमा उनीहरू बार्गेनिङ गर्न झुम्बिन्छन्। यस सम्बन्धमा निमित्त कार्यालय प्रमुख अजिम मन्सुरसँग प्रश्न गर्दा उनको जवाब यस्तो छ।
ऑफिस भीड़ भाड़ वाला है, सेवाग्राही के हमसब भीतरी घुसा के काम नहीं करै छियै। ये लाइने लगाए काम होइ छै। कोनो भी आदमी आयल तऽ बकायदा सिस्टम में लाइन में लगै छै। हमसब आगा पीछा नहीं करै छी, जे पहिले आयल ओकरा पहिले काम भेल, लाइन लगबे करै छै भीड़ के चलते। दोसर बात रहि गेल जहाँ तक ई धूप के बात है, तऽ धूप के बात हमसब काल्हि परसू एकरा प्रक्रिया अगाडि बढ़ा रहल छै। लेखो वाला कहलियै, विभागोमे गेलियै, एहिमे जे है से एकर साइडो रखे के बात हमसब प्रक्रियामे लागल।
प्रमुख मन्सुर भन्छन्, यातायात व्यवस्था कार्यालय भिडभाड हुने कार्यालय हो र यहाँ सेवाग्राहीलाई भित्र प्रवेश गराएर काम हुँदैन। तर यो दृश्य एकपटक हेर्नुहोस्, यहाँ के भइरहेको छ। सेवाग्राहीलाई ठग्दै मोटाइरहेका बिचौलियाहरूले हाकिमदेखि कार्यालय सहयोगीसम्म सेटिङ मिलाउने भएको कारण जस्तो सुकै काम पनि आधा घन्टाभित्रै सक्ने सेवाग्राही बताउँछन्। तलदेखि माथिसम्म सेटिङ मिलाउनु पर्छ, 1000-1200 पनि नलिई के काम गर्नु? एक बिचौलियाले भने, एक बाइक पास गर्दा 400-500 त कर्मचारीलाई नै बुझाउनुपर्छ, आफूलाई 200-400 नराखी के काम गर्नु? नामसारी गर्दा कहिलेकाहीँ लाइनमा बस्नुपर्छ, नत्र बाँकी काम तुरुन्तै हुन्छ। आफ्नो नाम नबताउने शर्तमा उनले भने। उनको यस्तो जवाबले छिटो छरितो र गुणस्तरीय सेवा प्रदान गर्ने नेपाल सरकारको भनाइलाई हिच्याइरहेको छ। यसरी आम नेपालीले तिरेको करबाट तलब भत्ता खाएर काम गर्न बसेका कर्मचारीहरू नै दलालसँग मिलेर कमिसन लिन थाल्ने हो भने भोलिका दिनमा मुलुक कता जाला? यसबारे सम्बन्धित निकायले तत्काल ध्यान दिन आवश्यक छ। ABC reporter Sumit Mishra, Janakpur.
यातायातमा बिचौलिया सवारी चालक अनुमति पत्र खरिद बिक्रीको आरोप लागेको यातायात व्यवस्था कार्यालय जनकपुरमा बिचौलिया कर्मचारीकै कुर्सीमा बसेर सरकारी संस्थामा विवरण चढाउँदै गरेको भेटिन्छ। मोटरसाइकलको बिल बुक बनाउन यातायात व्यवस्था कार्यालय जनकपुर आउँदा कार्यालयमा फाइल नै भेटिँदैन, तर कार्यालयमा भेटिएका बिचौलियाले उनलाई 2000 रुपियाँ खर्च गरी नयाँ फाइल तयार गरिदिन्छ अनि फाइल 1-2 घण्टामा भेटिन्छ। यातायात कार्यालयमा कर्मचारी र सेवाग्राही छुट्याउनै मुस्किल हुने गर्छ। बिचौलियाको हालिमुहाली कायमै छ। यातायात व्यवस्था कार्यालय जनकपुरमा कर्मचारीले सवारी धनीसँग राजस्व बुझ्न पनि घुस माग्ने गरेको पाइएको छ। राजस्व बुझाउन कार्यालय पुगेका सेवाग्राहीलाई बिचौलिया मार्फत घुस मागेको सर्वत्र भेटिन्छ। यस्तै विकृतिले जनकपुर यातायात कार्यालय बदनाम बन्दै गएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।